बझाङमा एकजना पत्रकार छन्, बच्चनराज जोशी भन्ने। उहाँका प्रायःजसो पोस्टहरू हेर्ने हो भने एमाले काङ्ग्रेसकै गुणगान गाइरहेको देखिन्छ। हिजो उहाँले एउटा पोस्ट हाल्नुभएको रहेछ, गाउँ गाउँमा सडक पुगे, बिजुली बत्ती पुगे, टावर पुगे, अस्पताल पुगे भनेर। तर उहाँले बझाङका रोडहरूको अवस्था कस्तो छ भनेर कहिले पनि हाल्नुहुन्न। अस्पतालहरू पुगे भनेर हाल्नुभएको रहेछ। तर त्यही अस्पतालमा एउटा सर्वसाधारण नागरिकले एउटा सामान्य सुविधा लिनको लागि 4-4 घन्टासम्म पर्खिनुपर्छ भनेर कहिले पनि हाल्नुहुन्न। टावर पुगे भनेर हाल्नुभएको रहेछ। त्यही टावर हल्का बादल लाग्ने बित्तिकै जान्छ भनेर कहिले पनि हाल्नुहुन्न। बिजुली पुगे भनेर हाल्नुभएको रहेछ। त्यही बिजुली हल्का हावा र पानी लाग्ने बित्तिकै जान्छ भनेर कहिले पनि हाल्नुहुन्न। नेपाल बनेको छैन भनेर कुप्रचार गरेको भनेर हाल्नुभएको रहेछ। तर हाम्रै बझाङमा गाउँ खाली हुँदा लास फाल्ने मान्छे हुँदैनन् भनेर कहिले पनि उहाँ हाल्नुहुन्न। किनकि यस्ता कुराहरू हाल्ने उहाँको कामै होइन। उहाँको काम त नेताका टिकटक बनाएर हाल्ने काम हो उहाँको। मैले प्रायःजसो बझाङका पत्रकारहरू देखेको छु, नेताका टिकटक बनाएर हाल्छन्। अनि यस्ता पत्रकारहरूबाट हामी बझाङको विकास होला, बझाङमा अन्याय भएका मानिसहरूले न्याय पाउँछन् भनेर हामीले विश्वास गर्ने? बच्चनराज जोशीज्यू, नेताले भ्रष्टाचार गरिरहेको छ, परदेशबाट कमिसनमा योजना आउँछन् भनेर एउटा बच्चालाई सोध्ने हो भने नि थाहा छ, के तपाईँलाई थाहा नहोला? यस्ता कुराहरू विरुद्ध तपाईँहरूले बोल्नु पर्दैन। तपाईँलाई लाग्न सक्छ यो कुनै पार्टीको झोले भनेर, होइन, हामी कसैको झोले होइन। सत्य कुरा जसैको पनि बोल्नुपर्छ, जुनसुकै हो सत्य कुरा बोल्नुपर्छ। तर भरम त छर्नु भएन नि। यदि तपाईँको त्यो पोस्टमा भरम थिएन भने तपाईँले किन कमेन्ट बन्द गर्नुभएको? तपाईँको नियतमा खोट थिएन भने तपाईँले किन आफ्नो कमेन्ट सेक्सन बन्द गर्नुभएको? यसरी जनतालाई उल्लु बनाउने? म फेरि पनि भन्छु, यो बझाङ नबन्नुमा तपाईँ जस्ता पत्रकारको पनि हात छ।